नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
ओइ ओइ हल्का रमाइलो। यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
हेलो, के हो?
के हैन, यो नेप्टीलाई यो कुर्तामा कस्तो नसुहाएको है।
हिँड्नेको छोरीलाई सुहाओस् कि नसुहाओस् तिमीलाई के मतलब हो?
त्यही पनि अब गाउँका चेलीबेटीले अलि राम्रो लगाइदिए हुन्थ्यो भन्ने हुन्छ नि त मनमा। के ल ल अहिले म गएँ,
अनि हिँड्या चाहिँ कता नि फेरि?
त्यही बखतेकोमा हो, एकैछिन काम छ।
दिदी, बखतेकोमा जानु त यताबाट होइन र? भिनाजु उताबाट जानुभयो त।
म यताबाट सोचेर उतै जान्ला, अब मेरो मनले यताबाट जा भन्यो यताबाट हिँडेँ। आजभोलि सालनानी अलिक बढी भइरहेछ भाइ, विचार गर। भिनाजुसँग बोल्दाखेरि अलिक विचार गर्नुपर्छ।
मैले त आजकल के बोल्नु हुन्न भने।
होइन, आजकल यो नेप्टीको पछि किन लगाइरहेछन्?
दिदी जाउँ जाऊ, तिमी पछि पछि गएर हेर त कहाँ जाँदा रहेछन् भिनाजु। ठिक भनिस्, यिनलाई त मैले जानेछु।
बहिनी, तपाईँ यही गाउँको हो?
हजुर हो, किन र?
तपाईँको गाउँमा नागमणि किन्ने कोही छन्?
नागमणि ओरिजिनल हो?
हो, झोलामा नाग छ, नागकै टाउकाबाट झिकेर दिने हो।
तपाईँहरू दुवैजना यता आउनुहोस् त, यहाँ आउनुहोस् न, यहाँ लु देखाउनुहोस् त कस्तो छ हेरौँ।
किन्ने त हो नि पक्का?
ओरिजिनल हो भने किन्ने नै हो क्या।
मैले अघि नै भने त नागकै टाउकाबाट झिकेर दिन्छु भनेर।
मसँग पैसा नभए पनि सिक्री छ, औँठी छ, यो दिँदा हुँदैन?
ल मणि लिऊ।
मणि मणि मणि,
यो त ओरिजिनल मणि हो त, सर्पको टाउकोबाटै झिकेर दियो त।
अब त विश्वास लाग्यो होला नि बहिनी, नाककै टाउकाबाट झिकेर दिएछु मणि।
अब टाउकैबाट झिकेर दिएपछि त विश्वास लागिहाल्छ नि।
ल अब मणि राख, सिक्री र औँठी देऊ मलाई।
हुन्छ दाइ,
ल बहिनी, जो पायो उसलाई नदेखाउनु नि हो।
हुन्छ दाइ, हुन्छ। जाब एउटा सिक्री र औँठीसँग साटेर गए, कस्ता लाटा मान्छेहरू।
पछि पछि लाग्दै कता? मलाई केही थाहा छैन भनेन तिमीले?
हेत्तेरिका, यो नेप्टीसँग मणि।
ओहो, यसलाई भन्यो भने यसले फेरि सबैलाई पँधेरामा भन्छ होला। भइगयो, भन्दिनँ।
के नेप्टीले मणि?
नेप्टीले मडिङ भनेको थियो, त्यही भएर मैले पनि मडिङ मडिङ भन्नलाई पछि पछि लगाइरहेको थिएँ।
बिहे गरेपछि यत्तिका बिहान गए, एउटा बिहान मलाई मर्निङ भन्यौ र यो नेप्टीका पछि मर्निङ मर्निङ भन्ने लाग्छौ?
आज भन्छु नि त बुढो, मडिङ मडिङ आइज नि त,
के म्यारिङ म्यारिङ।
ल ल ल, कहाँ गई त मणि? मडिङ मडिङ, जाउँ जाउँ।
ओरिजिनल हो भने कति दिन्छ अरे सोध त? मेरै आँखा अगाडि निकालेको कि अहिले मेरै हातमा छ। लाख होइन करोड पर्छ अरे क्या।
लाख होइन करोड पर्छ रे, करोड होइन। यो हाँडीले फेरि के करोड पर्ने कुरा चाहिँ नि हातमा लिएर हिँडी, कतै साँच्चै करोडै पर्ने कुरा छ कि क्या यसमा? सम्बन्ध नबिगारे भए नि हुँदैछ।
परे छैन यो किस्नेको छोरीको पछि लाग्न।
ए त्यो पछि लागेको कुरा होइन कि, त्यही लौरो राखेर गेट पालेर जति यस्तो गरेको कुरो अर्कै छ कि तिमी बुझ्दैनौ खै छोरा।
हो, कुरो अर्कै छ, तिमीले बुझ्दैन भने त बहाना गर्छस्। यत्रो हेर्दा पनि अझै यसले चेत खाँदैन। तल्लै मैले यसको पछि लाग्दा कहाँ दिन्छु ल।
छोरी,
हजुर बाबा।
खोइ गलाको सिक्री पनि छैन, हातको औँठी पनि छैन।
हराउँछ भनेर दराजमा राखेको छु बाबा।
ए तैँले यसको सिक्री कहाँ राखेछ भनेर पत्तो लगाउनलाई पो त पछि लागेको?
पत्तो लाउनलाई पछि लागेको रे, कुरो अर्कै छ अनि के तर्सन जस्तो गरेर बसेको अन्त साटोको
तिमीहरूको आमा छोरा यो कुनामा के कुरा गर्दैछन्?
ला कतै यो बल्छी मेरो पछि लाग्यो त होइन।
के कुराको?
कति के कुरा अर्को
ओइ, तिमीहरू आमा छोरा के गरेर आयो?
कस्तो के अरे होइन, म हो र आमा यहाँ आइरहेको छ घाँस काटौँ भनेर, त्यो पनि हँसिया नै ल्याएर हिँड्छ। कस्तो घाँस काट्न आमा चाहिँ हँसिया ल्याउनु पर्दैन, यसले घाँस काटिन्छ।
होइन के भन्छ यो?
कस्तो के हुन्छ होइन,
ल के तालको मान्छे होला।
यो आमा कामै छैन कि।
कुरो केही न केही त पक्कै छ यहाँ।
मैले बाबालाई भनेको छैन क्या, हो भने नागमणि नै हो भने।
यो त नेप्टी होइन,
बरु कति दिने भन्नुहोस् त?
नेप्टीसँग नागमणि?
मैले काठमाडौँमा दाईहरूसँग कुरा गरिसकेँ, उनीहरूले 80 लाख त दिने भइसके, तपाईँ चाहिँ कति दिने त्यो भन्नुहोस् न।
नागमणि,
नागमणि।
बुढा ए सुन्नु न, यहाँ आउन बाहिर। ए बुढा
मणि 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 मणि।
के मणि मणि? म त यिनीहरूलाई भोलि खेतालाका लागि कुरा गरिराखेको थिएँ। मणि मणि भन्छ के?
मणि मणि मणि।
अनि यो घाँस काट्न गएकी मान्छे के भयो यसलाई? लागो भागो लागो है क्या हो? ए भाइ जो जो पानी लिएर आऊ।
मणि मणि मणि।
भयो दाइ, मणि भने जस्तो त मणि। मर्निङ प्यारी भाउजू, गुड मर्निङ। मर्निङ।
ल ल ल हे सिमे, लागेको हो छोडिदेऊ है
मर्निङ मर्निङ। गुड मर्निङ।
पानी छ्यापिरा। त्यो छ नि नेप्टी नेप्टी हो, त्यसले ओरिजिनल नागमणि भेट्टाइछ।
त्यसको त करोडौँ पर्छ त।
त्यही त पनि। मणि
नजिक जानु हुँदैन केटा हो, दुइटैलाई छायाले छोए जस्तो छ।
अनि कहाँ छ त्यो अहिले?
उसकै घरको भुइँकलमा चाहिँ मैले भर्खर सुनेर आएको।
लु गइहाल्नु।
ए मिजु, यसरी यिनीहरूको पछि लगाएर मात्रै हुँदैन, हामी त हाम्रो घरतिर। ए के हुँदैन भने नि, उहाँ बुढाबुढी भिरबाट लड्यो के गर्नु नि? जाउँ बरु पछि पछि गएर बचाउनु पर्छ।
त्यो चाहिँ हो है।
जाउँ।
ओइ ओइ हल्का रमाइलो।
बिहे गरे कति भयो?
6-7 वर्ष भयो।
अनि 6-7 वर्ष भइसक्यो बिहे गरेको, अझ पनि केटीको पछि लाएर हिँड्न लाज लाग्दैन तपाईँलाई? यो त अति भयो है भिनाजु।
खुरुक्क भन, त्यो नेप्टीको पछि लुकी लुकी किन लागेको तिमी?
ए तेरिका कुरो अर्कै छ के, तिमीलाई भन्नु मिल्दैन।
100मा 100% हो दिदी। अब त अघिसम्म त मलाई पनि हो कि होइन भइरहेको थियो, घरकै स्वास्नीलाई भन्नु नहुने कस्तो कुरा हो त्यस्तो?
खुरुक्क नै भन्छौ कि माइती गइदिउँ?
माइतै जाने, एकछिन पख है त। अब तेरो धोती सोती सबै यहीँ हाल्दैछु, यो सल हो कि के हो? अब भाडा दिएन भनेर जुरुक्क उठायो होलिस्, भाडा पनि दिन्छु ल। पुगेन? आफ्नो बुढी होस् ल, 100 रुपियाँ थपिदिनु ल, 600 रुपियाँ हाल्छु, जान आउने पुग्यो। माया सकेर त्यहाँ आयो हुन्छ। तेरो माइत जान 250, आउन 250, 500 रुपियाँ भाडा, 100 त बढी दिइसक्यो, त्यो के खानु फेरि ठुस्छ परिरह।
दिदी नरौ न।
बिहे गरेको यत्रो वर्ष भयो, आज यही दिन देख्न रहेछ होइन?
हे तेरिका, म नेप्टीको पछि त्यसै लागे होइन कि, तँसँग ओरिजिनल नागमणि छ।
नागमणि?
अनि खासमा कुरो के भने नि,
ल मणि लिऊ।
मणि मणि मणि।
खास कुरो यस्तो हो।
अनि अहिलेसम्म के हेरेर बसिरहेको त? त्यो त करोडौँ पर्ने चिज हो, हिँड नेप्टीको पछि लागिहालौँ।
अनि म अहिलेसम्म कसको पछि लागेको थिएँ त?
मैले त्यो भन्न खोजेको होइन कि, अब त मैले अनुमति दिएँ नि त।
अहिले आएर आफ्नै सानो ठिक लाग्न थाल्यो है मलाई।
जाऊ जाऊ जाऊ।
कता हो कता? यहीँ हो कि यहीँ? अघि मैले यही झ्यालबाट बोलिरहेको सुनेको, नेप्टीले यहीँ बोल्यो।
हो?
कहाँ अगाडि जान आँट्यो? अगाडि गयो भने त कुरो बिग्रिहाल्छ नि। बरु यही झ्यालबाट जाउँ न, नेप्टीलाई नै गएर भेटेर कुरा गर्नुपर्छ।
हो साँच्चै है, नेप्टीलाई गएर फस्लाङ फस्लुङ पारेर त्यो नागमणि ल्याउन पाइयो भने त भयो नि अनि है। एकछिन एकछिन है।
लौ न मिज्यू, बहदेलाई त साह्रै बहस छ, ऊ माथि नै पो चढे त।
त्यही त भने
है। खोल्यो नि मिज्यू, हानु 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 चामलले हानु।
यी बच्चाहरूले पो कुरो बिगार्ने भयो त, के गर्ने होला?
हो हो, मेरो हातमै छ अहिले। हजुर हजुर, 95 लाख दिने भए त म अहिले दिन्छु नि हजुर। हजुर ल एकछिन है त, एकछिन। ल हेर्नुहोस् त त्यहाँ मैले मेसेन्जरमा पठाइदिएको छु।
कसरी फुत्काउने होला त अब यसको हातबाट यो?
होइन, यो नेप्लीले कहाँ राख्यो है यो कुटो?
तपाईँ यहाँ कुटो कोदालो खोजेर बस्नु, बहतेमा पछाडिबाट बुइकलमा छिरिसक्यो, बुइकलमा।
होइन के भन्छ यिनीहरू?
यत्तेरिका हो भने कृष्ण दाइ, उहाँ बखतेका बुढाबुढीलाई छायाले छोरा मणि मणि भनेर तपाईँको उहाँ बुइकला भर्याङ हालेर चढिसक्यो।
मणि मणि भन्दै थियो। खोइ गलाको सिक्री पनि छैन, हातको औँठी पनि छैन।
हराउँछ भनेर दराजमा राखेको छु बाबा।
एकैछिन है केटा।
होइन हौ मिजु, बुढालाई पनि छायाले छोयो क्या हो?
खोइ ए छोडिदिने मिजु, उसलाई हेर उसलाई छायाले छोयो जस्तो लाग्छ, अर्कोलाई हेर अर्कोलाई छायाले छोयो जस्तो लाग्छ।
है सबैलाई छोया जस्तो मात्रै फिल हुने।
जाउँ घरतिर,
फेरि यो टाका आयो।
लक्ष्य एउटै।
सालको पातको टपरी हुने,
हे बारै नहुने सल्लैको, तिम्रो माया कति छ कति।
ल केटा हो, गाउँ त सखापै भएछ।
हो
चामल
चामल मिच्यो, थोरै थोरै।
बचियाहरूले के खाना हान्छ चामलले। अनि ढोका लगाएको छ, मान्छे भित्र छ कि छैन होला, त्यो के गर्ने होला, बोलाउने कि के गर्ने? बोलाएर हुँदैन, अर्कै के आइडिया लाउनुपर्छ।
के खोज्नु भएको बाबा?
कोदालो मैले कता राखेँ, यतै कता, यहाँ त पक्कै छैन होला नानी।
खै तलैतिर छ होला बाबा।
ओइ ओइ हल्का रमाइलो।
ओम छाया देवी माया देवी।
लौ न झाँक्री बा, यो छायाले त हाम्रो गाउँ जति सब सखा पार्ने भयो, बचाइदिनु पर्यो हामीलाई।
पिर नगर मनुष्य, यो छायालाई म ठिक पारिहाल्छु। ओम छायाले त खुबै सताएको रहेछ नि, एकैछिनमा ठिक हुन्छ है मनुष्य। मणिको छाया रहेछ नि। धेरै वर्ष पहिले कुमारमणि भन्ने एकजना ब्राह्मणले यहाँ आत्महत्या गरेका थिए। तिनै मणिको छायाले यिनलाई छोएको देखिन्छ। ओम मणि छनाय छमाय छाया छु छु छु।
अब यहाँ यति मात्रै होइन नि त झाँक्री बा, उता अरू तिनजना पनि छन्।
हो खै कहाँ छ त?
उता उता
ल जाउँ जाउँ जाउँ, हामी जाउँ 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 जाउँ। फेरि छायाले
छ छ छ छ। ओम मणि छम।
छाया तिमी कुमार झरिजा थुकिजा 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 मणिकुमारको छाया तिमी
अब सानो मणि, सानो मणि।
ओम। ल उहाँहरू सबै तिनैजनालाई खोलिदिनुहोस् त।
ल धन्यवाद झाँक्री बा, ल धन्यवाद।
खोलिदिए हुन्छ, छायाले छोडिसक्यो।
ल छोड्यो, ए झाँक्री बा लौ न, ए झाँक्री बा छोडेकै रहेन त, छोडेकै रहेन झाँक्री बा।
बाँध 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 बाँध
बाँधो बाँधो बाँधो, छोडेकै रहेछ। कहाँ छोड्नु? यो मणिले छोड्दैन मैले भने होइन।
भनौँ भने सिक्री किन दिएको भन्नु होला बाबाले, नभनौँ भने थाहा पाइसके जस्तो छ।
तेरो सिक्री खोइ?
दराजभित्र छ बाबा।
के हो त्यो?
केही पनि होइन बाबा।
खोइ खोइ। भर्खर यहाँ के लुकाए जस्तो लागिरहेको थियो मलाई।
केही पनि छैन बाबा, हेर्नु त।
होइन, कसले के लेखेर फ्याँक्यो फेरि मलाई? मणि हो कि क्या हो यो?
ल अब ठ्याक्कै 15 मिनट पछाडि खोलिदिए हुन्छ है।
15 मिनट ल
है।
मणि मणि केही होइन, केही होइन बा। मणि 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 मणि।
मनुष्य गाउँ त स्वाहा बनाएको रहेछ त मणिले।
मणि मणि।
हो काका, के हो त्यहाँ त?
के हो?
प्यारी काकीलाई त कसले बाँधिएछ त्यहाँ त? अचम्म भयो त है तेरि।
लौ न नि, मेरी प्यारीलाई कसले यस्तो गरेको? हे भगवान, हे भगवान, हे तेरीका प्यारीलाई कसले यस्तो गरेको? हे भगवान,
कसले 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 कसले? हजुर खोल्दै गर्नुहोस्, म चाहिँ मणि खोज्न हिँडेँ। Bye bye.
प्यारी एकछिन है, मणि बिताउने भयो त्यसले, म पनि जान्छु है एकछिन। तेरीका।
ले के हो फेरि यिनीहरूलाई सबै टेपले पडाङ पुडुङ पारेर यता पनि उभिरहेको छ। मणि चाहिँ कहाँ गयो? मणि कहाँ गयो?
मणि नागमणि मलाई सानामा बाजेले देखाएको थिए, यस्तै हुन्छ नागमणि, यही हो नागमणि। मणि।
कहाँ चाहिँ गयो होला त? टेन्सन भयो बेला आमा फेरि किन? भन त।
बोल्ছি त कहाँ छस्?
कहाँ छ अरे होइन, घरमा भैँसी बिहा जस्तो गरेर खुसी भएर कहाँ छ अरे? यहाँ मान्छेको हातमा परिसक्यो मणि खुस्क्यो।
त्यही फुत्केको नागमणि मेरो हातमा आइसक्यो। त्यही कागजको डल्लोमा पोको पारेको नागमणि होइन त?
हो, कहाँबाट भेट्यौ?
पहिला घर त आइज न, अनि म भनिहाल्छु नि।
ल ल ल।
अनि अघि नै भन्नु पर्दैन नागमणि हो भनेर।
अनि के थाहा छ तपाईँले सिक्रीसँग चाटे भनेर कराउनुहुन्छ भनेर।
बाहिर कहाँ फेरि छिटो आइज खोज्नलाई। ल कसले के गरेछ फेरि यो? यो टेप कसले टाँस्यो यहाँ?
यो टेप छोडिदिनु न बाबा, पहिला मणि चाहिँ खोजौँ न। यहाँबाट फालेको भनेपछि ए बाबा यहाँ रहेछ। यो के हो बाबा?
यो त बाख्राको बड्कौला त छोरी।
मैले त माथिबाट नागमणि फालेको थिएँ त, बड्कुला कसरी भयो फेरि?
मैले माथिबाट फाले त मणि हो, यहाँ चाहिँ नि कसरी बाख्राको बड्कौलो भयो त बाबा भन्दै होला।
अनि बल्छी यो बेच्ने कतिमा हो, कसलाई बेच्ने हो त्यो चाहिँ बुझ्न पर्यो क्या।
हजुर, यो कतिमा बेच्ने कसलाई बेच्ने भन्ने कुरो मलाई थाहा छ, मसँग छ मान्छे।
ओइ ओइ हल्का रमाइलो।
अब नागमणि जस्तो कुरो के टाला चाहिँ नि त्यो बिरेनुन पोको पारे जस्तो गरेर ल्याउने भनेर राम्रै बट्टा खोजेर ल्याएको।
यसको कति आउँछ होला बाबु? 40-50 करोड त आउँछ नि। किन आउँदैन? कति आउँछ? 25-30? अनि के मलाई मात्रै ट्वाल्लै हेरिरहेको, कति आउँछ भन्नुहोस् न।
है तेरि कस्तो प्यार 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 बोल्नुपर्छ। उहाँ ठुलो व्यापारी हो रे यो नागमणिको। सामान हेर्नु पर्यो, बुझ्नु पर्यो, केलाउनु परेन। हेर्दै हुनुहुन्छ त होइन हजुर? नागमणि
मणि व्यापारी चाहिँ होइन, मन्डी व्यापारी चाहिँ रहेछ। खै मेरो छोरीको सिक्री औँठी छाबो एउटा पत्थरलाई नागमणि भनेर ठग्ने सिक्री औँठी चाहिँ।
तर किन दाइ, यो पत्थर त मैले आफ्नै आँखाले नाकको शिरबाटै निकालेको देखा त।
झिक्छन् यिनीहरूले सर्पको टाउकोबाट। कुरो के रहेछ भने नि मास्टर, होइन नागमणिको डल्लो चाहिँ कहाँ फालिस् तैँले?
के थाहा, यतै फाले जस्तो लाग्छ, त्यहाँबाट यता फाले यहीँनिर आउनु पर्ने हो बाबा।
आउनु त यतै पर्ने हो, कहीँ छैन त खोइ।
तपाईँले व्यापार गर्नै जान्नु हुँदैन क्या? हामीले यही गाउँमा बेचिसक्यो 2 तोलाको सिक्री र एउटा औँठी सँगै। यता ध्यान दिएर सुन्नु, पहिला सर्पको टाउको काटेर एउटा कालो पत्थर हालिदिने, अनि 2-4 दिनपछि त्यो घाउ आफै निको हुन्छ। अनि त्यही पत्थर जसले किन्छ उसैको अगाडि सर्पको टाउकोबाट झिकेर दिने, अनि त नागमणि भनेर मान्छेले विश्वास गरिहाल्छ नि। ल ल अहिले राखेँ, कारोबार भने यसरी पो गरिन्छ त।
भाइ, बहुमूल्य पत्थरको किनबेच गरिन्छ कि क्या हो?
हो नि दाइ, हामी त नागमणिको व्यापार गर्छौँ, तपाईँलाई पनि चाहिन्छ?
अनि यो ओरिजिनल हो कि होइन भनेर कसरी थाहा पाउने नि भाइ?
हामी तपाईँको अगाडि नागको टाउकोबाट झिकेर दिन्छौँ नि दाइ।
ए, हाम्रै अगाडि नाकको टाउकोबाट झिकेर मणि दिने होइन त? उसलाई दिए जस्तै। ल हेर्नुहोस् त, नचाहिँदो कुरोको पछि लागेपछि हामीलाई कसरी ठग्दा रहेछन्। ओइ सिक्री औँठीले भन्नु सुन्ने।
दिने खोइ यता 450 परे यसको डब्बाको।
बोलौँ भने आफू पनि यसकै पछाडि लागेको हो, नबोलौँ भने एउटा कुरो बोल्न मन लाग्यो। जसले जे भने पनि नचाहिँदो कुराको पछि चाहिँ लाग्न हुँदो रहेछ। हेर त कस्तोसित फसाउँदो रहेछ।
ल भयो बुढी बाउ, नबोल्दा हुन्छ धेरै। गाउँमा केही नयाँ चिज भेटियो भने यस्तो भेटियो भन्ने हो कि ल्याएर आमा छोरा सुटुक्कै बेच्न खोज्ने हो? ए
ल भो भो मास्टर, तिमी पनि धेरै ठुलो कुरा नगर। तिमीहरू पनि यो मणिका पछि लागेका होइनौ?
ए अनि तिमीहरूका बुढाबुढी चाहिँ पछि लागेनौ?
अनि
त्यही त, तिमीहरूको बुढाबुढी चाहिँ पछि लागेको होइन?
सक्दो पछि लागेका हो नि।
ल भइगयो भइगयो, अब एक अर्कालाई घोचपेच गर्नुभन्दा पनि आइन्दा गाउँमा कोही मान्छेले नयाँ चिज किनबेच गर्न आयो भने सोधेर बुझेर मात्रै किन्नु पर्दो रहेछ, नत्र यी यस्ताले ठग्छन् हाम्रो गाउँमा सोझा साझालाई।
ए
किन फुट्यो?
उसले मात्रै खायो नि, त्यता नि दिएको।
ल ल कृष्ण दाई, यो कुराले चाहिँ हामीलाई ठुलै पाठ सिकायो। यिनीहरूलाई त्यसै छोड्नु हुँदैन, फेरि यिनीहरूले अरू गाउँमा गएर पनि यस्तै ठगीको व्यापार गर्न सक्छन्। त्यही भएर यिनीहरूलाई पुलिसको जिम्मा लाउनै पर्छ।
ठिक भन्यौ प्यारी तिमीले। भन्छ समात यसलाई, हिँड अब मामाको घर।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।